Hello everyone, Loksewa exam prep YouTube च्यानलमा हजुरहरूलाई स्वागत छ। आजको भिडियोमा नागरिक लगानी कोषको वरिष्ठ सहायक पाँचौं तहको एक्जाम तयारीको लागि फुल मोडेल सेट 4 लिएर आएको छु। अब सुरु गरौँ आजको प्रश्नहरूबाट। प्रश्न नम्बर 1 मा रहेको छ, नागरिक लगानी कोषको स्थापना कहिले भएको हो? अप्सन ए विक्रम सम्वत 2047 साल, बी विक्रम सम्वत 2050 साल, सी विक्रम सम्वत 2056 साल, डी विक्रम सम्वत 2059 साल। र यसको सही उत्तर हो अप्सन ए विक्रम सम्वत 2047 साल। प्रश्न नम्बर 2, 16औं योजनाले बेरोजगारी दर कतिमा झार्ने लक्ष्य लिएको छ? अप्सन ए 11%, बी 5%, सी 12%, डी 6%। र यसको सही उत्तर हो अप्सन बी 5%। प्रश्न नम्बर 3, अन्तर्राष्ट्रिय योग दिवस कहिले मनाइन्छ? अप्सन ए जुन 5, बी जुन 14, सी जुन 21, डी जुन 30। र यसको सही उत्तर हो अप्सन सी जुन 21। प्रश्न नम्बर 4, अमेरिकी स्वतन्त्रता संग्राममा विद्रोहीहरूलाई सबैभन्दा बढी सहयोग गर्ने राष्ट्र कुन थियो? ए रुस, B Germany, C France, D Japan. र यसको सही उत्तर हो अप्सन सी फ्रान्स। प्रश्न नम्बर 5, विश्वको सबैभन्दा गहिरो ताल कुन हो? अप्सन ए भिक्टोरिया ताल, बी सुपेरियर ताल, सी क्यास्पियन ताल, डी बैकाल ताल। र यसको सही उत्तर हो अप्सन डी बैकाल ताल। प्रश्न नम्बर 6, वर्तमान संवैधानिक व्यवस्था अनुसार राज्यका निर्देशन, सिद्धान्त, नीति र दायित्व प्रगतिशील कार्यान्वयन भए नभएको अनुगमन कसले गर्छ? ए संघीय संसद, बी राष्ट्रपति, सी प्रधानमन्त्री, डी कसैले पनि गर्न पाउँदैन। र यसको सही उत्तर हो अप्सन ए संघीय संसद। प्रश्न नम्बर 7, युरोपेली केन्द्रीय ब्याङ्कको मुख्यालय कुन देशमा रहेको छ? अप्सन ए जर्मनी, बी बेलायत, सी डेनमार्क, डी फिनल्यान्ड। र यसको सही उत्तर हो अप्सन ए जर्मनी। प्रश्न नम्बर 8, मिस नेपाल वर्ल्ड 2024 को उपाधि कसले जितेकी हुन्? Option A Sumana KC, B Karuna Rawat, C Asma Kumari KC, D Sujata Subba. र यसको सही उत्तर हो अप्सन सी आसमा कुमारी केसी। प्रश्न नम्बर 9, नेपालको पूर्व पश्चिम औसत लम्बाइ कति छ? Option A 785 kilometre, B 885 kilometre, D 985 kilometre, D 685 kilometre. र यसको सही उत्तर हो अप्सन बी 885 किलोमिटर। प्रश्न नम्बर 11, उप प्रधानमन्त्रीले को समक्ष शपथ लिनुपर्ने प्रावधान रहेको छ? ए प्रधानमन्त्री, बी राष्ट्रपति, सी सर्वोच्च अदालतका प्रधान न्यायाधीश, डी सभामुख। र यसको सही उत्तर हो अप्सन बी राष्ट्रपति। प्रश्न नम्बर 12, वित्त नीति कुन निकायले कार्यान्वयन गर्छ? ए वित्तीय संस्था, बी नेपाल राष्ट्र ब्याङ्क, सी वित्त व्यवस्थापन तालिम केन्द्र, डी अर्थ मन्त्रालय। र यसको सही उत्तर हो अप्सन डी अर्थ मन्त्रालय। प्रश्न नम्बर 13, नेपाली भाषाका प्रथम कवि कसलाई मानिन्छ? A Bhanubhakta Acharya, B Subhananda Das, C Motiram Bhatt, D Lekhnath Paudel. र यसको सही उत्तर हो अप्सन बी शुभानन्द दास। प्रश्न नम्बर 14, विश्वको सबैभन्दा पुरानो अन्न कुनलाई मानिन्छ? ए गहुँ, बी भटमास, सी मकै, डी चामल। र यसको सही उत्तर हो अप्सन बी भटमास। प्रश्न नम्बर 15, फिफा विश्वकप 2034 कुन देशले आयोजना गर्ने भएको छ? Option A Saudi Arabia, B Spain, C Uruguay, D Qatar. र यसको सही उत्तर हो अप्सन ए साउदी अरेबिया। प्रश्न नम्बर 16, नेपालको संविधान अनुसार राष्ट्रिय सभाको सदस्य हुन मनोनयनको समयमा न्यूनतम कति वर्ष उमेर पुगेको हुनुपर्ने व्यवस्था छ? ए 55, बी 45, सी 35, डी 25। र यसको सही उत्तर हो अप्सन सी 35। प्रश्न नम्बर 17, आणविक हतियारमा प्रतिबन्ध लगाउने सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय सन्धि औपचारिक रूपमा कहिलेदेखि कार्यान्वयनमा आएको हो? अप्सन ए सन् 2020 जुलाई 1, बी सन् 2021 जनवरी 22, सी सन् 2021 मार्च 15, डी सन् 2022 जनवरी 1। र यसको सही उत्तर हो अप्सन बी सन् 2021 जनवरी 22। प्रश्न नम्बर 18, नेपालको स्थानीय तहहरूमा जम्मा वडा संख्या कति रहेका छन्? अप्सन ए 6276, बी 646, सी 6743, डी 6753। र यसको सही उत्तर हो अप्सन सी 6743। प्रश्न नम्बर 19, तलका मध्ये कुन संगठनको सबैभन्दा पहिलो नेपाल सदस्य भएको हो? A World Bank, B Food and Agriculture Organization, C International Labour Organization, D UNESCO. र यसको सही उत्तर हो option B Food and Agriculture Organization. प्रश्न नम्बर 20, नेपाल राष्ट्र ब्याङ्कको पहिलो गभर्नर को हुन्? A Himalayan Shamsher Jabara, B Pradyumnalal Rajbhandari, C Bhesh Bahadur Thapa, D Kulshekhar Sharma. र यसको सही उत्तर हो अप्सन ए हिमालय शमशेर जबरा। प्रश्न नम्बर 21, एउटा वर्गको प्रत्येक भुजालाई 20% बढाउँदा त्यसको क्षेत्रफलमा कति प्रतिशतले वृद्धि हुन्छ? र यसको सही उत्तर हुन्छ अप्सन सी 44%। प्रश्न नम्बर 22, यदि कुनै अङ्कको 30% 45 हुन्छ भने त्यो अङ्क कति हो? र यसको सही उत्तर हुन्छ अप्सन सी 150। प्रश्न नम्बर 23, निम्न भिन्नहरूमा सबैभन्दा सानो भिन्न कुन छ? र यसको सही उत्तर हुन्छ अप्सन सी 11/14। प्रश्न नम्बर 24, राम पूर्वतर्फ 2 किलोमिटर जान्छ, त्यसपछि उत्तर पश्चिमतर्फ 3 किलोमिटर जान्छ, फेरि दक्षिणतर्फ 5 किलोमिटर जान्छ, त्यसपछि पश्चिमतर्फ 2 किलोमिटर जान्छ र अन्त्यमा उत्तरतर्फ 6 किलोमिटर जान्छ भने ऊ सुरुको बिन्दुबाट अहिले कुन दिशामा छ? र यसको सही उत्तर हुन्छ अप्सन बी उत्तर पश्चिम। प्रश्न नम्बर 25, 28 4 जस्तै कुन मिल्छ? र यसको सही उत्तर हुन्छ अप्सन डी 65 5। प्रश्न नम्बर 26, रूपाभन्दा मिना अग्ली छ, दिपाभन्दा पार्वती अग्ली छ, मिनाभन्दा दिपा अग्ली छ र कोमलभन्दा रूपा अग्ली छ भने त्यहाँ सबैभन्दा होचो को छ? र यसको सही उत्तर हुन्छ अप्सन डी कोमल। प्रश्न number 27, complete the given series C F K R A L what. र यसको सही उत्तर हुन्छ अप्सन डी वाई। प्रश्न नम्बर 28, यदि कुनै कोड भाषामा BOAT लाई 5937 र TIME टाइमलाई 7826 ले कोड गरिन्छ भने सो कोड भाषामा BEAM लाई कसरी कोड गरिन्छ होला? र यसको सही उत्तर हुन्छ अप्सन सी 5632। प्रश्न नम्बर 29, 20%लाई दशमलवमा लैजाँदा कति हुन्छ? र यसको सही उत्तर हुन्छ अप्सन बी 0.2। प्रश्न नम्बर 30, 1 किलोग्राम र 200 ग्रामको अनुपात कति हुन्छ? र यसको सही उत्तर हो अप्सन सी 5:1। प्रश्न नम्बर 31, यदि ए को 15% बराबर बी को 20% छ भने ए को 25% बराबर बी को कति पर्सेन्ट हुन्छ? र यसको सही उत्तर हुन्छ अप्सन बी 33.33। प्रश्न नम्बर 32, समूहमा नमिल्ने कुन हो? 331, 482, 551, 263, 383, 365, 264। र समूहमा नमिल्ने भनेको चाहिँ अप्सन डी हो 383। प्रश्न नम्बर 33, अखबारको छापाखाना भए जस्तै कपडाको के हुन्छ? र यसको सही उत्तर हो अप्सन बी कारखाना। प्रश्न नम्बर 34, दिएको श्रेणी पुरा गर्नुहोस्। 182, 736, 455, what 728, 190। र यसको बीचमा आन्सर हुन्छ अप्सन ए 463। प्रश्न नम्बर 35, सही जोडा मिलाउनुहोस्। A father of geometry Euclid, father of genetics Gregor Mendel, father of electricity Michael Faraday, father of computer Charles Babbage. र यसको सही उत्तर भयो अप्सन बी। प्रश्न नम्बर 36, देवपोखरी नेपालको कुन जिल्लामा अवस्थित छ? र यसको सही उत्तर हो अप्सन डी लमजुङ। प्रश्न नम्बर 37, सही उत्तर छनौट गर्नुहोस्। 1 पाताले छाँगो कास्की, 2 पुरन्धारा झरना दाङ, 3 पोकली झरना कालीकोट। र यसको सही उत्तर हुन्छ अप्सन ए 1 र 2 सही। प्रश्न नम्बर 38, प्रदेश र सम्बन्धित प्रदेशमा रहने जिल्लाहरू सम्बन्धी व्यवस्था वर्तमान संविधानको अनुसूची कतिमा रहेको छ? र यसको सही उत्तर हुन्छ अप्सन बी अनुसूची 4। प्रश्न नम्बर 39, सार्क महासचिवको पदावधि कति वर्षको हुन्छ? र यसको सही उत्तर हो अप्सन बी 3 वर्ष। प्रश्न नम्बर 40, नेपाल विश्व खुसी सूचकाङ्क 2024 मा कतिौं स्थानमा रहेको छ? र यसको सही उत्तर हो अप्सन ए 93औं स्थान। प्रश्न नम्बर 41, पुमोरी हिमशिखर कुन जिल्लामा अवस्थित छ? र यसको सही उत्तर हो अप्सन ए सोलुखुम्बु। प्रश्न नम्बर 42, नेपालको नवौं राष्ट्रिय खेलकुदमा सहभागी हुने सबैभन्दा कान्छो खेलाडी को हुन्? र यसको सही उत्तर हो अप्सन ए रितिका भूमि। प्रश्न नम्बर 43, नेपाल राष्ट्र ब्याङ्कको गभर्नरको नियुक्ति कसले गर्दछ? र यसको सही उत्तर हो अप्सन बी मन्त्री परिषद। प्रश्न नम्बर 44, विश्व ब्याङ्क समूह अन्तर्गत तलका मध्ये कुन संस्था पर्दैन? र यसको सही उत्तर हो अप्सन बी एडिबी। प्रश्न नम्बर 45, चोना पर्व जातिको मुख्य चाड कुन हो? र यसको सही उत्तर हो अप्सन ए चेपाङ। प्रश्न नम्बर 46, क्षेत्रफलको हिसाबले सबैभन्दा धेरै वन क्षेत्र कुन प्रदेशमा छ? र यसको सही उत्तर हो अप्सन ए कर्णाली। प्रश्न नम्बर 47, तल दिएका मध्ये कुन साहित्यकारले हालसम्म मदन पुरस्कार पाएका छैनन्? र यसको सही उत्तर हो अप्सन डी डाक्टर रजनी ढकाल। प्रश्न नम्बर 48, तिलिचो ताल कुन जिल्लामा पर्दछ? र यसको सही उत्तर हो अप्सन बी मनाङ। प्रश्न नम्बर 49, नेपालको प्रति व्यक्ति आय सम्बन्धी विवरण कुन संस्थाले अद्यावधिक गर्ने गर्दछ? र यसको सही उत्तर हो अप्सन डी केन्द्रीय तथ्याङ्क विभाग। प्रश्न नम्बर 50, नेपालमा पहिलो आवधिक योजना कहिलेबाट कार्यान्वयनमा आएको थियो? र यसको सही उत्तर हो अप्सन बी विक्रम सम्वत 2013। आजलाई यति नै। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला र अझै यस्तै लोकसेवा सम्बन्धी भिडियो हेर्नको लागि मेरो यो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। धन्यवाद।